कैलालीको वन क्षेत्रमा टेम्पोमा व्यापार गर्दै आएकी महिलाको टेम्पो फाल्ने वन कर्मचारी प्रहरी नियन्त्रणमा। कानुनी कारबाही गर्न सामाजिक सञ्जालबाटै सिर्जना गरिएको थियो दबाब।
कति ढोके मैले घर लैजाने भाइ, एकछिन फालिदेऊ, एकछिन फालिदेऊ भने भित्र सामान फालिहाल्यो तैँले, म सामान राखेर जाऊ, मेरो गाडी घर लैजाने, म अहिले पर्खु भने ढोके। मैले कति मिहिनेत गरेर कमाइ रुपियाँ हुनु।
दर्शकबिन, हिजो अचानक सामाजिक सञ्जाल फेसबुकमा एउटा भिडियो भाइरल बन्यो। कैलालीको वन क्षेत्रमा टेम्पोमा व्यापार गर्दै आएकी एक महिलाको टेम्पो वन कर्मचारीले भिरबाट गुल्टाइदिएपछि उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। केही दिन अगाडिदेखि वनका कर्मचारीले वन क्षेत्र अतिक्रमण गरेर व्यापार नगर्न आग्रह गरेको थियो, तर पटक पटकको आग्रह अवज्ञा गर्दा वनका कर्मचारीले क्षणिक आवेगमा आएर उक्त टेम्पो भिरबाट गुल्टाइदिएको प्रारम्भिक जाँचबुझबाट पत्ता लागेको छ। तर आदेशको अवज्ञा गरेकै भरमा वर्षौंदेखिको मेहनत लगाएर किनिएको टेम्पो भिरबाट गुल्टाइदिएर अमानवीय कार्य गरेको भन्दै सामाजिक सञ्जालबाटै ती कर्मचारीलाई कारबाहीको माग बढेको थियो। फलस्वरूप जिल्ला प्रहरी कार्यालय कैलालीले टेम्पो भिरबाट गुल्टाइदिने वनका कर्मचारीलाई पक्राउ गरेको छ भने पीडित महिलालाई क्षतिपूर्ति भराउने गरी प्रक्रिया अगाडि बढाएको छ। सामाजिक सञ्जालको दबाबले कर्मचारीको अमानवीय हरकतको उजागर त भएको छ नै, पीडितले न्याय पाउने वातावरण पनि सिर्जना भएको छ।